गृहमन्त्रीले खाँदै गरेको अमलेटमा माछाको काँडा भेटियो। त्यसपछि त्यस होटललाई 3 लाख रुपियाँ जरिवाना तिराइयो। यति सानो विषयलाई लिएर यति धेरै जरिवाना किन? यहाँनिर पावर र पदको दम्ब देखाइएन र? सेफ पनि मानिस हो, कहिलेकाहीँ गल्ती हुन्छ, माफ गर्न सक्नुपर्छ। अरूको त्यति नै विश्वास नलागे आफूले खाने खाना टिफिनमा हालेर हिँडे भयो त भनेर सोसल मिडियामा केही मान्छेहरूले रोइलो गरेको मैले देखेँ। गृहमन्त्रीले कुखुराको मासु खाँदा भालेको शिर पर्यो भनेर कारबाही गरेको हो र? कहाँको माछाको काँडा अनि कहाँको कुखुराको अन्डाको अमलेट, त्यही पनि एउटा सानो भट्टीमा लोकल रक्सीसँग सितन खाँदा माछाको काँडा परेको हो र? त्यो त सुविधा सम्पन्न होटलमा अमलेट खाँदा माछाको काँडा परेको हो। सबैले आफूले खाने खाना टिफिनमा बोकेर हिँड्नुपर्ने भए किन होटल खोलेर बसेको? टिफिन बेच्ने दोकान खोलेर बस, फाइदा त्यहाँबाट हुन्छ। हस्पिटलमा बिरामीलाई इन्जेक्सन लगाउँदा फरक इन्जेक्सन पर्यो र उसको मृत्यु भयो। अब डाक्टर पनि मान्छे हो, कहिलेकाहीँ गल्ती हुन्छ भनेर छोडिदिने? यहाँ त गृहमन्त्रीको कुरा होइन, यहाँ त जनस्वास्थ्य माथिको कुरा हो। गृहमन्त्रीले जे गरे एकदमै ठिक गरे। यो होटलमा मात्रै होइन, नेपालका सबै होटलमा छानबिन हुनुपर्छ र आवश्यक परे कारबाही हुनुपर्छ। धेरैले भोगेको एउटा कुरा, भेज खानामा कहिले मासुको टुक्रा कहिले मासुको हड्डी परेको थुप्रै घटनाहरू छन्, तिनलाई पनि कारबाही होस्।